Hello everyone, welcome back to my YouTube channel The Magic of Yarn. आज हामीले यस भिडियोमा के बनाउन गइरहेका छौँ भनेर हजुरहरूले थम्बनेल र मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। यस भिडियोमा पिकक फेदर मयुरको प्वाखको किचेन बनाउन चाहिँ सिक्न गइरहेका छौँ। हामी चाहिँ अब ढिला नगरेर भिडियो सुरु गर्छौँ। हामी चाहिँ यसलाई चाहिने सामग्रीहरूबाट सुरु गर्दैछौँ। फेदरको लागि चाहिँ मैले चारवटा फरक फरक कलरको चाहिँ धागो लिएकी छु। हजुरले यसरी स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले हुक लिएकी छु। हुक लिएकी छु मैले 2 mm को। अनि कैँची भयो र किचेनमा राख्नलाई चाहिँ यो किचेन लिएकी छु। यदि हजुरहरूसँग किचेन छैन भने यसरी हामीले चाहिँ डोरी बनाएर पनि काम चलाउन सक्नेछौँ। यसरी चाहिँ ह्याङ गर्न पनि सकिन्छ। सुरुमा चाहिँ हामीले यो कलरको धागो युज गर्न गइरहेका छौँ। हामीले फर्स्टमा चाहिँ यो सेन्टर पार्ट बनाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले म्याजिक रिङबाट सुरु गर्छौँ। म्याजिक रिङ बनाउनको लागि चाहिँ यसरी औँलामा धागो बेर्ने र यस्तो क्रस जस्तो भएको हुन्छ। यसरी क्रुसलाई इन्सर्ट गरेर यसरी धागो तानेर एउटा चाहिँ हामीले यसरी
चेन तान्छौँ।
चाहिँ यो म्याजिक रिङ बनेर रेडी हुन्छ। त्यसपछि अब हामीले दुईवटा चेन दिनुपर्ने हुन्छ, 1 2। यस म्याजिक रिङभित्र अब 15वटा डबल क्रोसेट गर्छौँ। डबल क्रोसेट गर्नको लागि यसरी क्रुसमा धागो बेर्ने र म्याजिक रिङभित्र यसरी क्रुसलाई इन्सर्ट गरेर यसरी धागो तान्ने र सुरुमा अगाडिको दुईवटालाई क्रोसेट गर्ने, त्यसपछि पछाडिको दुईवटालाई। हाम्रो चाहिँ एउटा डबल क्रोसेट बन्यो। हामीले यो फर्स्टमा लिएको यो दुईवटा चेनलाई चाहिँ हामी काउन्ट गर्दैनौँ। यसमा चाहिँ हामीले स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। यो बाहेकको हामीले चाहिँ 15वटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ, जसमा हामीले एउटा गरिसकेका छौँ। अब चाहिँ हामी 14वटा अझै डबल क्रोसेटहरू गर्छौँ यसरी नै। म्याजिक रिङभित्र 15वटा डबल क्रोसेट भइसकेपछि अब चाहिँ हामीले स्लिप स्टिच लगाउनु पर्ने हुन्छ र म्याजिक रिङलाई क्लोज गर्नुपर्ने हुन्छ। अघिको यो टुप्पोलाई यसरी, यो धागोको टुप्पोलाई यसरी तान्छौँ र हाम्रो यो म्याजिक रिङ चाहिँ टाइट हुन्छ। त्यसपछि हामी स्लिप स्टिच लगाउँछौँ। हाम्रो यो फर्स्ट स्टिचमा यसरी क्रुसलाई इन्सर्ट गर्छौँ र धागोलाई चाहिँ सिधै यता तानिदिन्छौँ। त्यसपछि हाम्रो चाहिँ स्लिप स्टिच भयो। यो धागोको काम पनि सकिसकेको छ। धागोलाई काट्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकचोटि यसरी क्रोसेट गर्ने र धागोलाई यसरी काटिदिने, यसलाई यसरी बाहिरतिर तानिदिने, यो टाइट गर्यो। अब चाहिँ हामीले यो धागोलाई, यो म्याजिक रिङको यो धागोलाई पनि यतातिर यसरी राखौँ र यसलाई पनि कट गरिदिउँ। र यो भर्खरै हामीले सकाएको धागोलाई पनि यतातिर यसरी सेक्योर गरौँ ब्याक साइडमा। यसरी ब्याक साइडमा राखेर यसलाई पनि यसरी काटिदिन्छौँ। त्यसपछि हाम्रो चाहिँ अब अर्को धागो राख्नुपर्ने हुन्छ।
अब चाहिँ हामीले यो कलरको धागो युज गर्न गइरहेका छौँ। धागोलाई जोड्ने बेलामा अघि जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिरबाट चाहिँ हामीले अर्को धागो जोड्छौँ। यसरी जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिर यसरी क्रुसलाई इन्सर्ट गर्ने र डाइरेक्ट धागो जोडिदिन्छौँ। यसरी चाहिँ चेन वान दिन्छौँ। त्यसपछि फेरि त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट गर्छौँ। पहिलो स्टिचमा एउटा सिङ्गल क्रोसेट गरिसकेपछि दोस्रो स्टिचमा दुईवटा सिङ्गल क्रोसेट गर्छौँ एउटै स्टिचमा। त्यसपछि फेरि अर्कोमा एउटा सिङ्गल क्रोसेट, अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट, अर्को स्टिचमा पनि एउटा सिङ्गल क्रोसेट र अर्कोमा दुईवटा सिङ्गल क्रोसेट। यसरी चाहिँ हामीले सातौँ स्टिचसम्म नआएसम्म यसरी एउटामा सिङ्गल क्रोसेट, अर्कोमा चाहिँ डबल क्रोसेट, एउटै स्टिचमा दुईवटा सिङ्गल क्रोसेट गर्दै अगाडि बढ्छौँ। छवटा स्टिचमा चाहिँ एउटामा सिङ्गल क्रोसेट, एउटामा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गरेर सकाइसकेका छौँ। अब चाहिँ यो हाम्रो सातौँ स्टिचमा चाहिँ एउटा सिङ्गल क्रोसेट गर्छौँ र आठौँ स्टिचमा एउटै स्टिचमा चाहिँ तिनवटा सिङ्गल क्रोसेट गर्छौँ। एक, दुई अनि तिन। त्यसपछि फेरि हामी यतातिरको जस्तै एउटा सिङ्गल क्रोसेट अनि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। अब चाहिँ एउटा सिङ्गल क्रोसेट, त्यसपछि एउटै स्टिचमा दुईवटा सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट अनि दुईवटा, फेरि एउटा, फेरि दुईवटा, एउटा सिङ्गल क्रोसेट। चाहिँ यो रो पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी फर्स्ट स्टिचमा यसरी स्लिप स्टिच लगाउँछौँ र यो धागोलाई चाहिँ हामी अन्त्य गर्छौँ। यसरी एउटा चेन लिएर यसरी धागो काट्छौँ र तानेर अब यो धागोको पालो पनि सकिसकेको छ। अब चाहिँ हामी पहेँलो कलरको धागो चाहिँ एड गर्न गइरहेका छौँ। अब हामी चाहिँ पहेँलो कलरको धागो एड गर्न गइरहेका छौँ। फेरि हामीले जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिर चाहिँ यसरी क्रुस इन्सर्ट गरेर धागो चाहिँ एड गर्नुपर्ने हुन्छ। हामी चाहिँ धागो एड गरेर एउटा चेन लिन्छौँ। त्यसपछि सेम स्टिचमा एउटा सिङ्गल क्रोसेट, एउटा सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट, अर्कोमा दुईवटामा, एउटामा दुईवटा सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट, दुईवटा सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट, दुईवटा सिङ्गल क्रोसेट, यसरी चारवटा स्टिचमा गरिसकेपछि अब चाहिँ हामी एउटा हाफ डबल क्रोसेट अनि एउटै स्टिचमा दुईवटा हाफ डबल क्रोसेट, एउटा हाफ डबल क्रोसेट र दुईवटा हाफ डबल क्रोसेट एउटै स्टिचमा गरेर हामी।
यसमा पनि दुई सेट यानि कि चारवटा स्टिचमा चाहिँ यो कम्प्लिट गर्छौँ। हाफ डबल क्रोसेटको लागि यसरी धागोलाई बेर्ने, त्यसपछि स्टिचमा राखेर यसरी तान्ने, तिनवटा लुप हुन्छ जसलाई चाहिँ हामीले एकैचोटि क्रोसेट गरिदिन्छौँ। यो चाहिँ हाम्रो हाफ डबल क्रोसेट भयो, एउटा भयो। अब चाहिँ एउटै स्टिचमा दुईवटा हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। एउटा, दुईवटा हाफ डबल क्रोसेट भयो। अब फेरि एक सेट अर्को बनाऊँ, एउटा, दुईवटा। यसै गरी नै अब हामीले चाहिँ डबल क्रोसेटको पनि एउटा सेट बनाउँछौँ। डबल क्रोसेटको लागि यसरी यार्न ओभर गर्ने, त्यसपछि एक, दुई भयो। अब एउटै स्टिचमा दुईवटा डबल क्रोसेट, यसरी। अब हामी चाहिँ एउटा ट्रिपल क्रोसेट गर्छौँ यसरी। र हामी चाहिँ सेन्टर पार्टमा आइसकेका छौँ, ठ्याक्कै यो बिचमा आइसकेका छौँ। यसमा चाहिँ हामीले एउटै स्टिचमा तिनवटा ट्रिपल क्रोसेट गर्छौँ। एक, दुई, तिन। अब चाहिँ हामी यतापट्टि जे गरेका थियौँ त्यही नै यसरी रिभर्स उल्टो तरिकाबाट यसरी गर्दै गर्दै आउँछौँ। अब चाहिँ हामी एउटा ट्रिपल क्रोसेट गर्छौँ। त्यसपछि हामी चाहिँ एउटा स्टिचमा दुईवटा डबल क्रोसेट गर्छौँ। एक, दुई। त्यसपछि अर्को स्टिचमा एउटा डबल क्रोसेट, त्यसपछि दुईवटा हाफ डबल क्रोसेट, त्यसपछि एउटा हाफ डबल क्रोसेट, त्यसपछि दुईवटा हाफ डबल क्रोसेट, त्यसपछि एउटा हाफ डबल क्रोसेट। अब चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। दुईवटा सिङ्गल क्रोसेट, त्यसपछि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट, त्यसपछि दुईवटा सिङ्गल क्रोसेट, त्यसपछि एउटा सिङ्गल क्रोसेट। हो, यो रो पनि कम्प्लिट हुन्छ। र हामीले यसरी फर्स्ट स्टिचमा स्लिप स्टिच लगाइदिन्छौँ र यो धागोलाई पनि यहीँ अन्त्य गर्छौँ। यसरी तानौँ। त्यसपछि फेरि पनि हामीले चाहिँ यो सेकेन्ड कलरको धागोलाई फेरि पनि जोड्छौँ। जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिर चाहिँ हामीले फेरि अर्को धागो एड गर्न गइरहेका छौँ। यसरी चेन वान। त्यसपछि यतापट्टिको साइडमा यो ठ्याक्कै यो बिचको यो सेन्टर पार्टदेखि यता चाहिँ 17वटा, यता 17वटा छन्, जसमा चाहिँ हामी यहाँसम्म सिङ्गल क्रोसेट गर्छौँ पहिले।
प्रत्येकमा यसरी नै सिङ्गल क्रोसेट गर्दै जाउँ 17वटा स्टिचमा। यो चाहिँ मेरो 17 स्टिच हो। अब चाहिँ म ठ्याक्कै सेन्टर पार्टमा आइसकेको छु, जसमा चाहिँ हामीले यो बिचमा चाहिँ के गर्छौँ भने यसमा पनि सुरुमा एउटा सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि एउटा चेन लिएर फेरि त्यही सेम स्टिचमा एउटा अर्को सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि पनि बाँकी रहेको यतापट्टिको सबै 17वटा स्टिचहरूमा चाहिँ सिङ्गल क्रोसेट गरेर हामीले यो रो पनि कम्प्लिट गर्छौँ। यसरी नै सबैतिर अब सिङ्गल क्रोसेट गर्दै जानुहोला। यसरी नै सबै 17वटा स्टिचमा सिङ्गल क्रोसेट गरेर हामीले यो रोलाई पनि कम्प्लिट गर्छौँ। रोको अन्तिममा आइसकेका छौँ। अब हामीले यसलाई स्लिप स्टिच लगाएर धागोलाई कट गर्छौँ। हामी चाहिँ फिफ्थ रो यानि कि अब लास्टको रोमा आइसकेका छौँ। अब हामी चाहिँ ग्रिन कलरको धागो एड गर्न गइरहेका छौँ। जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिरबाट हामीले चाहिँ धागोलाई जोड्छौँ। त्यसपछि हामीले अझै दुईवटा चेन लिन्छौँ र डबल क्रोसेट गर्छौँ सेम स्टिचमा एउटा, त्यसपछि अर्को स्टिचमा पनि डबल क्रोसेट। अब चाहिँ पिकटको लागि तीनवटा चेन तान्छौँ, 1 2 3, र यहाँनिर यसरी यसको यो दुईवटा डबल क्रोसेटको बेसमा यसरी क्रुसलाई राखेर एउटा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि फेरि हामीले डबल क्रोसेट एउटा अर्को डबल क्रोसेट गर्छौँ र त्यही डबल क्रोसेटको माथि चाहिँ पिकट पनि बनाउँछौँ। दुईवटा भयो। अब फेरि पिकटको लागि चाहिँ तीनवटा चेन, 1 2 तीनवटा चेन भयो र यो दुईवटा डबल क्रोसेटको यसरी बेसमा चाहिँ कुरुसलाई राखेर एउटा सिङ्गल क्रोसेट गर्छौँ। फेरि पनि अब अर्को स्टिचमा डबल क्रोसेट, अर्को एउटामा डबल क्रोसेट र यसमा चाहिँ पिकट बनाउनु पर्ने हुन्छ। तीनवटा चेन, 1 2 3, त्यसपछि यो दुईवटाको बेसमा यसरी कुरुसलाई राखेर एउटा सिङ्गल क्रोसेट, फेरि पनि एउटा डबल क्रोसेट, त्यसपछि अर्को डबल क्रोसेट। यसमा चाहिँ हामीले पिकट बनाउनु पर्ने हुन्छ। 2 3, यसरी एउटा सिङ्गल क्रोसेट टपमा, फेरि पनि डबल क्रोसेट। यसरी नै हामी यो सेन्टर पार्टसम्म चाहिँ यहाँनिरसम्म चाहिँ बनाउँछौँ। हेर्न सक्नुहुन्छ। अब चाहिँ म एउटा डबल क्रोसेट गर्छु। हामी सेन्टर पार्टमा आइसकेका छौँ। सेन्टर पार्टमा दुईवटा डबल क्रोसेट गर्छौँ। एक, दुईवटा डबल क्रोसेट एउटै स्टिचमा गरिसकेपछि यसमा चाहिँ अलिकति ठुलो पिकट बनाउनको लागि हामीले चारवटा चेन लिन्छौँ। 1 2 3 चारवटा। त्यसपछि यसको बेसमा यसरी सिङ्गल क्रोसेट गर्छौँ र फेरि त्यही सेम स्टिचमा दुईवटा डबल क्रोसेट गर्छौँ। एक, दुई। यसपछि चाहिँ हामीले यतापट्टि जस्तो बनाएका थियौँ त्यही नै यतातिर पनि रिपिट गर्छौँ। अब हामी यहाँनिर एउटा डबल क्रोसेट गरेका थियौँ, अब एउटा डबल क्रोसेट गर्छौँ। त्यसपछि फेरि अर्को डबल क्रोसेट गरेर पिकट बनाउँछौँ। 2 3। यसरी नै फेरि एउटा डबल क्रोसेट, अर्को डबल क्रोसेट अनि पिकट। 1 2 3। यसरी नै यो रो चाहिँ कम्प्लिट गर्नुहोला। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ यो कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी स्लिप स्टिच लगाउँछौँ र यो रोलाई पनि अन्त्य गर्छौँ। हामी चाहिँ अब यसरी फर्स्ट स्टिचमा स्लिप स्टिच लगाउँछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ यो मयूरको प्वाख बनेर रेडी भइसकेको छ। अब चाहिँ यसमा हजुरहरूले किचेन पनि लगाउन सक्नुहुन्छ अथवा यसरी नै डोरी पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यसमा किचेन लगाइसकेको छु। यो धागोलाई चाहिँ हामीले यसरी पछाडितिर चाहिँ यसरी राखौँ। हाम्रो चाहिँ यो किचेन रेडी भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यदि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ।